हिब्रूको पुस्तक लेख्नुको उद्देश्यहरू चार प्रकारको उद्देश्यहरू छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छन्। तपाईँ हामीले त्यहाँ शीर्षकमा हेर्ने हो भने यहाँ चारवटा उद्देश्यहरू यस प्रकारका छन्। नम्बर 1 मा चाहिँ यसरी लेखेको छ, एकमा चाहिँ हिब्रूहरूलाई ख्रीष्टबाट आएका अनन्त उद्धारको बारेमा चाहिँ लेखेको छन् भने दोस्रोमा छ तिनीहरूलाई ख्रीष्टमा विश्वासद्वारा पाएका अनगिन्ती र असीम आशिषको बारेमा। र 3 नम्बरमा यसरी लेखेको छन्, येशू ख्रीष्टले दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि स्वर्गमा पुग्नको अघि दुःख भोग्नुपर्छ भनेर यो लेखेको छन् भने 4 नम्बरमा यसरी लेखेको छन्, हिब्रूहरूलाई यही चेतावनी दिनलाई लेखेका छन् कि तिनीहरू ख्रीष्टबाट पछि हट्छन् भने परमेश्वरको भयङ्कर इन्साफ तिनीहरूमाथि निश्चय नै आइपर्नेछ भन्ने चारवटा उद्देश्यहरूको बारेमा चाहिँ यो पुस्तक निर्माण भएको छन् भने आज चाहिँ हामी प्रयास गर्ने हुन पर्छ भन्ने कुरा चाहिँ एउटा निमन्त्रण चाहिँ गर्नुभएको छ न पावलले। अनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आज तपाईँ हामीले धेरै कामहरू गर्दै जाँदाखेरि हामी असफलता भइरहेको हुन्छ। त्यो असफलता हुनुको मुख्य कारण चाहिँ तपाईँ हामीले आँट नगरेर पनि असफलता हुनु हो भन्ने कुरालाई चाहिँ यहाँ विशेष जोड दिन खोजेको देखिन्छ। यहाँ 19 को होइन 10 को 19 पट चाहिँ म अब पढाउने छु अनि भन सुनाउने छु, तपाईँले ध्यान दिएर सुन्नुहोला। यहाँ यसरी भन्नुभएको छ 19 मा, यसै कारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। आमेन। आज तपाईँ हामी चाहिँ यो पवित्र भवनमा आउनुको मुख्य मार्गदर्शन चाहिँ कसरी गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँ हामीले येशू ख्रीष्टलाई होइन विश्वास गरिसकेपछि चाहिँ येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामीले मुक्ति पाएका छन्। अनि येशू ख्रीष्टमा हामीले विश्वास गरिसकेपछि चाहिँ हामी येशूको भइसकेपछि चाहिँ हामी यो आज महापवित्र भवनमा हामी उपस्थित भइसकेको छन्। आमेन। अब हामीले येशूको नाममा बप्तिस्मा लिनु, उहाँको नाममा ग्रहण गर्नु भनेको चाहिँ अब हामी चाहिँ उहाँको भयो, उहाँको सन्तान भयो भन्ने कुरा धर्मशास्त्रले, बाइबलले पनि स्पष्ट प्रुभ गरेको हामी देख्न सकिन्छन्। त्यही भएर तपाईँ हामीले अलिकति के हुनु पर्यो भन्दाखेरि साहस भनेको चाहिँ अलिकति हिम्मत हुनु पर्यो, अलिकति आँटिलो हुनु पर्यो। हामीले गलत काममा होइन, हामीले सत्य काममा चाहिँ हामीले अलि होइन हामी आँट गरेर चाहिँ अघि बढ्नुपर्छ भन्ने कुरालाई जोड दिनुभएको छ। र वचनमा यसरी भन्नुभएको छ, तिमीले एक कदम होइन उचाल्ने होइन सर्ने काम गर, 10 कदम चाहिँ म उचाल्ने होइन सहायता गर्नेछु भनेर चाहिँ प्रभुले पनि भन्नुभएको छ। आमेन। त्यही भएर तपाईँ हामीले केही साहसिक कामहरू र हामीले हिम्मतका साथ हामीलाई आँट गर्नुपर्ने हुन्छ। र बिचमा यसरी भन्नुभएको छ, हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो। आमेन। उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँले मार्गदर्शन जहिले पनि सही ट्र्याकमा लानुहुन्छ। प्रभुलाई विश्वास गर्ने मान्छेले जिन्दगीमा कहिले पनि धोका पाउँदैन, धोका कहिले पनि दिनुहुन्न। प्रभुले सधैँ विश्वास, सधैँ भरोसा दिनुहुन्छ। तर हामीले मान्छेसँग कोर्डिनेसन गरेर मार्गदर्शन होइन हामीले माग्यो भने मान्छेले चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई घात गर्न सक्छन्। तर प्रभुले कहिले पनि घात गर्नुहुन्न। उहाँ किनभने जीवित परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ हाम्रो पक्षमा जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ हामीले इमान्दारिता काम गर्दैछ भने डराउनु पर्दैन दुनियाँसँग। त्यही भएर किनभने यो संसारलाई सृष्टि गर्ने व्यक्ति ईश्वर चाहिँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ। किनभने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँको परमेश्वर को हो भनेर भने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा धर्मशास्त्रले स्पष्ट प्रुभ गरेको कुरा हामीले देख्न सकिन्छन्। त्यही भएर परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ परमेश्वर नै येशू ख्रीष्ट हुन्छ। येशू ख्रीष्टले जहिले पनि हामीलाई कसरी हिँड्नुपर्छ, कसरी बोल्ने र कसरी गर्ने भन्ने हरेक मार्गदर्शन चाहिँ प्रभुले शिक्षा दिनुहुन्छ। भजन सङ्ग्रह पनि भन्नुभएको छ। त्यही भएर तपाईँ हामी इमान्दारिताका साथ हामी अघि बढ्यौँ भने प्रभुले मार्गदर्शन गर्नुहुन्छ। मार्गदर्शन गर्नु भनेको चाहिँ उहाँले डोराउनुहुन्छ। जस्तै हामीले सानो बालकलाई अब उहाँले हिँड्न सक्दैन, अब उहाँलाई हामीले हात समाउनु पर्नेछ, त्यसरी संरक्षण चाहिँ प्रभुले गर्नुहुन्छ। आमेन। र जसको कारण होइन पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छन्। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रो हृदय खराब विवेकबाट छर्केद्वारा होइन चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको शिव होइन जाऊ भन्छ। यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीलाई शुद्ध तुल्याउने र हामीले यो जति पनि एकदम शुद्ध हुनको लागि चाहिँ प्रभुको मार्गदर्शनमा चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छन्। त्यो चाहिँ व्यावहारिकद्वारा मात्र देख्न सक्छन्। त्यो संसारमा कोही पनि धर्मी छैन, तर येशू ख्रीष्टको नाउँद्वारा आज तपाईँ हामी सबै धर्मी भएको छन्। यसमा किन भने प्रभुले चाहिँ निगाह गर्नुभएको छ, प्रभुले मार्गदर्शन गर्नुभएको छ। र यो बाइबलमा के भन्नुभएको छ भने तपाईँ हाम्रो निम्ति पुजारी भनेको आज हामीलाई पास्टरहरू जुटाउनु भएको छ, किनभने उहाँहरूले संरक्षण गर्नु छ, तपाईँ हाम्रो निम्ति चाहिँ उहाँले आशिष दिनुहुन्छ। त्यही भएर आज संसारमा हरेक आज हिजोको दिनहरूमा येशू ख्रीष्टले कार्य गर्नुहुन्थ्यो भने अहिलेको यो समयमा हाम्रो हरेक संसारमा चाहिँ पवित्र आत्माले चाहिँ सहायता गर्नुहुन्छ। हरेक हाम्रो मण्डलीको शिर भनेको हाम्रो पास्टर बुवा हुनुहुन्छ। आमेन। किनभने त्यही भएर उहाँहरूले चाहिँ हरेक कामहरू हेरिरहेको हुन्छन्। परमेश्वर उहाँसँग बोल्नुहुन्छ, तपाईँ हामीसँग नबोलिँदा पनि, तर सबैसँग बोल्दैन, जोसँग इमान्दारिता हृदय र एकदम शुद्धता कायम भएको छ त्यस्तो व्यक्तिहरूसँग चाहिँ प्रभुले चलाउनुहुन्छ। जो पहिले चलाउँदैन प्रभुले, त्यो चलाउनको लागि तपाईँ हामीले इमान्दारिताको साथ आफ्नो व्यवहारलाई हामीलाई एकदमै राम्रो ठाउँमा कायम गरेको छ भने प्रभुले चलाउनुहुन्छ। सबैले चलाउनुहुन्न। सो उहाँले चाहिँ चाहे बालक होस्, चाहे ठुलो मान्छे होस्, चाहे बुढापाका होस्, युवा युवती होस्, उहाँले चाहिँ इमान्दारिता भएको व्यक्तिहरूले चाहिँ चलाउनुहुन्छ। र हामीले तीर्थ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। विश्वास योग्य चाहिँ यो संसारमा कोही पनि छैन, एउटै मात्र ईश्वर हुनुहुन्छ, त्यो येशू ख्रीष्ट हो। आमेन। उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। तपाईँ हामीलाई विश्वास दिलाएर नै छाड्छन् उहाँले, तर तपाईँ हामीले मान्छेहरूलाई विश्वास दिलाउन सक्दैनौँ। त्यो विश्वास दिलाउन नसकेको कारणले गर्दाखेरि मान्छेले तपाईँ हामीलाई पत्याउँदैनन्, विश्वास गर्दैनन्। आज त हाम्रो प्रभुले चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ, उहाँले गर्नु सक्नुहुन्छ। किन गर्नु सक्नुहुन्छ भन्दाखेरि उहाँ ईश्वर हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँ हाम्रो शरीर चाहिँ एकदम हामी एकदम तीर्थ भनेको चाहिँ हामीले साँचो मनले उहाँले विश्वास गर्नुपर्छ। र विश्वास गरेको आशालाई चाहिँ हामीले विश्वास गरिसकेपछि चाहिँ दोधार भनेको चाहिँ हल्लिनु भएन। हाम्रो मनहरू चाहिँ हल्लिन सक्छ, हो कि होइन? गाह्रो त गाह्रो विषय हो विश्वास गर्न। यसमा चाहिँ तपाईँ हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो परिस्थितिमा विभिन्न हरेक समस्याहरू आइदिन सक्छ। त्यतिखेर चाहिँ हाम्रो विश्वासहरू हल्लिन सक्छन्। त्यही भएर कहिले पनि दोधार नहुनु हुनु हुँदैन भन्ने कुरालाई पनि जोड दिनुभएको छ। र त्यस्तो अवस्थामा समस्या आएको बेलामा चाहिँ यो विश्वास भन्ने चिज हल्लिन्छ। त्यतिखेर चाहिँ हामी एकदमै दरिलो हुनुपर्छ भन्ने कुरालाई विशेष जोड दिएको छन्। एकदमै बलियो गर्नु पर्यो। संसारका मानिसहरूले चाहिँ धेरै नराम्रो कुराहरू तपाईँको जुन बेला यो विश्वास चाहिँ उथल पुथल गर्ने काम चाहिँ जुन बेला हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जीवनमा जुन बेला समस्या आउँछ, त्यो समस्या आएको बेलामा चाहिँ विभिन्न मान्छेहरू चाहिँ एकदमै होरा भन्ने कुराहरू गरिरहेको हुन्छन्। अनि त्यतिखेर चाहिँ तपाईँ हाम्रो विश्वासमा चाहिँ खलपली ल्याउने काम गर्दछन्। त्यतिखेर हामीले मान्छेसँग परामर्श नलिने, मान्छेसँग परामर्श लिन थाल्यो भने तपाईँ हाम्रो जीवनमा निराश छाउने काम गर्छन्। तपाईँ हामी एकदमै अडिग भएर, एकदमै आँटिलो भएर प्रभुसँग चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छन्। प्रार्थना गर्नु भनेको परमेश्वरसँग बातचित गर्नु। आमेन। त्यही भएर तपाईँ हामीले एकदमै यो विश्वास गरिसकेपछि एकदमै दरिलोका साथ हामी अघि बढ्नुपर्छ। संसारले हामीले जेसुकै भन्नुहोस् फरक पर्दैन, तर प्रभुको नजरमा तपाईँ हामी एकदमै इमान्दारिताका साथ चाहिँ अघि बढ्नुपर्ने हुन्छ। किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तपाईँ हाम्रो जीवनमा उहाँले एक दिन पुरा गर्नुहुन्छ। मान्छे जन्मिसकेपछि सधैँभरि एउटै हुँदैनन्। कसैले विभिन्न वरदान दिएको हुन्छ, केही न केही वरदान दिएको हुन्छन्। कसैले सेवा गर्ने वरदान, कसैले बिजनेस बारेमा चाहिँ उहाँले वरदान दिएको हुन्छ, कसैले विभिन्न आफ्नो वरदान केही न केही वरदान दिएर चाहिँ परमेश्वरले यो संसारमा सृष्टि गरेको हुन्छन्। मानवलाई आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छन्। त्यही भएर तपाईँ हामीले पनि विश्वासयोग्य परमेश्वरलाई हामीले पाएको छन्। यो परमेश्वर पाइसकेपछि हामी अन्जानमा, हामी परमेश्वरले नचिनेको जस्तो भएर संसारमा हामीले यात्रा गर्नुहुन्न। किनभने परमेश्वर चिन्ने भनेको आज तपाईँ हाम्रो व्यवहार हेरेर संसारले चिन्ने गर्दछन्। आमेन। त्यही भएर तपाईँ चरित्र, हाम्रो ह्याबिट चाहिँ एकदमै संसारमा हेर्दै गर्दै गर्दाखेरि चाहिँ राम्रो प्रस्तुत गर्नुपर्ने हुन्छन्। हामी एउटालाई अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने र त्यस कुरामाथि विचार गरौँ भन्नुभएको छ। तपाईँ हामीले हाम्रो हरेक छिमेकीहरूलाई, आफ्नो साथीहरूलाई, इष्टमित्रहरूलाई होइन, हामीले चाहिँ कसरी प्रेम गर्ने। प्रेम भनेको चाहिँ हामीले एकदमै आदरका साथ बोल्नुपर्ने हुन्छन्, विभिन्न एकदमै नम्रताका साथ हामीले उच्चारण गर्नुपर्ने हुन्छ भन्ने कुरालाई विशेष जोड दिनुपर्छ। जहिले पनि हामीले अरूसँग बोली गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले पनि उत्साह मिलोस्, जागृति आओस् उहाँको जीवनमा। कसैको कुरा सुनेर कुनै पनि व्यक्तिले निराश आउने काम गर्नुहुन्न। हामीले निराशा ल्याउने कुराहरू चाहिँ दुष्ट आत्मा, दुष्टबाट आउने हो। हामीले जहिले पनि निराशाको बेलामा पनि हामीले एकदमै हौसला दिने कामहरू गर्नुपर्छ भन्ने कुरालाई चाहिँ प्रभुले सिकाउनु भएको छन्। अशान्ति भएको बेलामा शान्ति ल्याउने काम गर्नुपर्छ। प्रभुको जनहरू हुन्, प्रभुले चाहिँ त्यसरी भन्नुहुन्छ। तपाईँ हामीले झन् जुन परिवारमा चाहिँ अशान्ति भइरहेछ त्यो परिवारमा अशान्ति थप्ने काम गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन, राम्रो मानिँदैन। तपाईँ हामीले चाहिँ कम्तीमा पनि उहाँको हृदयलाई चाहिँ मलम लगाउने प्रयास गर्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ। तपाईँ हामीले कसैको जीवनमा चाहिँ एकदमै धेरै दुःख परिरहेछ भने दुःखलाई अलिकति कम गराउने प्रयास गर्नुपर्छ। यो प्रभुले सिकाउनु भएको मार्गदर्शन हो। त्यही भएर तपाईँ हामीले जहिले पनि कुनै पनि व्यक्तिहरूले चाहिँ कुनै कार्यहरू गरिरहेछ भने उहाँलाई उत्साह मिलाउने वचनहरू हामीले होइन गराउनु पर्ने हुन्छ। विचार नमिल्न सक्छ संसारमा, यो भित्र हामी मण्डलीमा होइन हुँदै गर्दै गर्दाखेरि पनि सबैको विचार मिल्दैन। कुनै कुनै विचार मिल्ला तर हामीले विचार नमिल्न सक्छ। र सबैको उद्देश्य, हाम्रो उद्देश्य के हुनुपर्छ भन्दाखेरि राम्रो काम गर्ने मानिसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। आमेन। नराम्रो काम गर्ने यति गरिरहेछ भने त्यस्तो व्यक्तिहरू चाहिँ यो भएन है भन्ने त्यो आफैले पनि सम्झिने, आफूले पनि स्मरण गर्नुपर्छ। भोलिका दिनमा त्यसले दण्ड ल्याउँछन्। परमेश्वरको आज्ञालाई भङ्ग गर्नु भनेको सबैभन्दा डरलाग्दो। परमेश्वरको नजरमा तपाईँ हामी एउटा धुलोको कोट जति पनि छैन भन्ने कुरा धर्मशास्त्रले सिकाउँदछन्, भन्दछ। त्यही भएर तपाईँ हामी एकदमै डराउनु पर्छ। कसलाई डराउने भन्दाखेरि प्रभुलाई हेरेर डराउनु पर्छ। 25 पदमा यसरी भन्नुभएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटालाई अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। कुनै कुनै व्यक्तिहरू मण्डली सङ्गति प्रार्थना गर्नु भनेपछि अल्छीहरू विभिन्न हुन सक्छ। त्यस्तो अवस्थामा तपाईँ हामीलाई कतिपय चाहिँ आफ्नै कारणले पनि हुन्छ, कतिपय कारणहरू चाहिँ दुष्टबाट पनि आउँछन्। सबै दुष्टबाट मात्र आइरहेको पनि हुँदैनन्। तपाईँ हामी सधैँ प्रार्थना गर्छौँ, दुष्ट आत्माले मात्र हकारिरहेको हुन्छन्, दुष्टले मात्र दोष दिइरहेको हुन्छन्, आफ्नै कारणले पनि त्यो समस्या आएको हुन्छन्। त्यही भएर किनभने कतिपय हामी शरीरमा छौँ, प्राणमा छौँ, त्यही भएर शरीरमा थकाइको आवश्यकता हुन्छन् होइन, थकाइको कारणले गर्दाखेरि पनि हामीमा त्यो आउन सक्छन्। त्यस्तो अवस्थामा हामीले यो चाहिँ प्रेरितहरूलाई भन्नुभएको छ, उनीहरूको एक समयमा चाहिँ कहिले पनि होइन उनीहरू चाहिँ प्रार्थना गर्ने भनेपछि एक झुरुक्कै उठ्ने, एकदमै जागृति, एकदमै हौसलाको साथ चाहिँ प्रार्थना गरिरहेको हुन्थे पहिला। तर आजकल चाहिँ हाम्रो मण्डलीमा संसारमा पनि यो छ। त्यही भएर हामीले एक अर्कामा चाहिँ सङ्गति चाहिँ जान्नुपर्छ भन्ने प्रयास सबैले कोसिसहरू यो वचनहरू हामीले चाहिँ जानकारी गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भन्छ। मण्डलीमा आउनुको कारण भनेको चाहिँ हामीले प्रभुलाई एकतामा गरेर चाहिँ प्रभुले उचाल्ने हो। तपाईँ हामी यहाँ त्यत्तिकै आराम गर्नलाई, त्यत्तिकै होइन कसैको अनुहार हेर्नलाई आएको हुँदैनन्। किनभने आज हामी यहाँ आउनुको एउटै मात्र उद्देश्य भनेको हाम्रो प्रभुलाई म कसरी खुसी पार्ने, कसरी धन्यवाद दिने, मलाई यो हप्ताभरि मलाई शान्ति सुरक्षामा राख्नुभयो, मेरो हरेक समयमा उहाँले साथ दिनुभयो भनेर हामीले एकदम म जसरी पनि यो हप्ता जान्छु, म प्रभुलाई धन्यवाद दिन्छु भन्ने उद्देश्य हुनुपर्छ। आमेन। हाम्रो लक्ष्य हुनुपर्छ, उद्देश्य हुनुपर्यो। बिना उद्देश्य कहिले पनि हिँड्नुहुन्न।
साथीको लैलैमा साथी गयो भने जाने, त्यस्तो कहिले पनि हुनु हुँदैन। त्यो चाहिँ उद्देश्य नभएको मान्छे मात्र हुन्छन्। हाम्रो उद्देश्य भनेको प्रभुले चुनिसकेपछि, हामीले पनि प्रभुलाई चिनिसकेपछि म जान्छु प्रभुको निम्ति भनेर साथीभाइको अनुहार होइन हेरेर जाने होइन, हामी प्रभुलाई हेरेर जानुपर्ने हुन्छ। आमेन। अनि मात्र प्रभुलाई आशिष दिनुहुन्छ, अनि मात्र प्रभुले साँच्चै नै यो चाहिँ मेरो छोरो रहेछ, मलाई धेरै माया गर्छन् भनेर प्रभुले निगाह गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ। त्यही भएर हामी कहिले पनि भेला हुन छोड्नुहुन्न। भेला हुनु भनेको चाहिँ यसरी नै होइन जम्का जम्का भेट हुनु हो। त्यही भएर यसरी प्रभुको महिमालाई सबैभन्दा आज यो सबातमा पालना गर्नु चाहिँ सबैभन्दा राम्रो कुरो हो। तर प्रभुको दिन नजिक आएको तिमीले देखेका हुनाले एउटालाई अर्कोलाई झन् प्रोत्साहन दियो भन्नुभएको छ। प्रभुले भन्नुभएको छ यो संसार कहिले अन्त्य हुन्छ त्यो थाहा छैन तैपनि, तर प्रभु एक दिन यो धरतीमा आउँछु, म जसरी भए पनि आउँछु भनेर उहाँले प्रतिज्ञा गरेर जानुभएको छ। हाम्रो अभिषिक्त जनहरूसँग चाहिँ कुरा होइन भजन मार्फत उहाँ बोल्नु भएको छ, किनभने प्रभु अब यो संसारमा फेरि आउँदै हुनुहुन्छन्, हो कि होइन? यो कुरा हामी सबैले जानकारी छन्। अनि प्रभु आउँदै हुनुहुन्छ, अनि हामी चाहिँ त्यही भएर लतालिङ्ग भएर जीवन जिउनु हुँदैन। एकदमै प्रभुको जस्तो ह्याबिट हुनु पर्यो अनि प्रभुको जस्तो चरित्र हरेक कुरा हुनुपर्छ भन्ने कुरा धर्मशास्त्रले सिकाउनु भएको छ। त्यही भएर तपाईँ हाम्रो जीवनमा चाहिँ सङ्गति निरन्तर जानु पर्यो। सङ्गति जानु भनेको त पास्टरको निम्ति होइन, साथीभाइको लागि जाने होइन। तपाईँ हामी चाहिँ प्रभुलाई हेरेर यात्रा गर्नुपर्ने हुन्छन्। टाढा होस् नजिक होस् त्यो भ्यालु राख्नुहुन्न, हामीले त्यो मूल्याङ्कन गर्नुहुन्न। प्रभुले मलाई चाहिँ चुन्नु भएको छ, मलाई विभिन्न परिस्थितिबाट मलाई निकाल्नु भएको छ भन्ने कुरा तपाईँ हामीले एकदमै स्मरणका साथ गरेर चाहिँ अघि बढ्यो भने प्रभुलाई आशिष दिनुहुन्छ, प्रभुलाई अनुग्रह गर्नुभएको छ। आमेन। त्यही भएर हामीले एक अर्कालाई चाहिँ सहयोग गर्नु पर्यो। विभिन्न समस्यामा परेकाहरूलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ। 26मा यसरी भन्नुभएको छ, किनकि यदि सत्यता न सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसो अरू कुनै बलिदान हुँदैनन् भन्ने कुरालाई जोड दिनुभएको छ। जीवनमा कहिले पनि यहाँ यसरी भन्नुभएको छ, परमेश्वरको वचन बुझेर पनि सत्यताको ज्ञान पाएर पनि बुझेर पनि नबुझेको जस्तो नजानेको जस्तो भएर आफ्नो चरित्र ह्याबिटहरू र बानीहरू त्यसरी देखायो भने त्यसको कुनै पनि विकल्प छैन रे, अर्को बलिदान छैन रे। येशू ख्रीष्ट क्रुसमा कलवरी डाँडामा मर्नुभयो, त्यसको त्योभन्दा अरू कुनै पनि विकल्प छैन भन्नुभएको छ। यो विकल्प छैन भन्नुको उद्देश्य चाहिँ सिधै नरकमा जाने हो भन्ने कुरालाई देखाउँछन्। त्यही भएर यदि यो दिमागले पनि काम गर्दैछन्, हृदयले पनि काम गर्दैछन् भने जानी जानी पाप चाहिँ कहिले पनि गर्नुहुन्न। तपाईँ हामीले यदि त्यसरी पाप गरिरहेछ भने अर्को विकल्प छैन भन्नुभएको छ उहाँले एकदम स्पष्टको साथ। त्यही भएर अन्जानमा भएको पापहरू अधर्महरू क्षमा हुन सक्ला, तर जानी जानी गरेको पापहरू चाहिँ यो जुनीमा चाहिँ यो समयमा चाहिँ कहिले पनि क्षमा हुँदैन भनेर धर्मशास्त्रमा पनि लेखेको छन्। त्यही भएर तपाईँ हामीले जानी जानी अपराधहरू कहिले पनि गर्नु हुँदैन। यो कुरालाई हामीले स्टप गर्नुपर्छ। यदि त्यस्तो दिन प्रतिदिन बढ्दै गयो भने एक दिन पतन हुनेछ। पतन हुनु भनेको चाहिँ मृत्यु हुन्छ। त्यही भएर अर्को बलिदान छैन भन्ने कुरालाई यहाँ लेखेको छ 26 पदमा। र त्यस्तै निरन्तर पाप गर्दै गयो भने त्यसको जीवनमा यस्तो डरलाग्दो भयङ्कर इन्साफ हुन्छ भन्ने कुरा यहाँ लेखेको छन्। तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूले भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ भन्नुभएको छ। अग्नि भनेको नै नरक हो। जानी जानी सधैँ अडेरी, कहिले नमान्ने, प्रभुको काम कहिले भनेको नटर्ने हो भने सिधै त्यसलाई पतन भएर जानेछ। अग्नि कुण्डोमा फाल्नु भनेको चाहिँ नरकमा सिधै फालिदिन्छ त्यसलाई। त्यही भएर जानी जानी कहिले पनि अपराध गर्नुहुन्न। अन्जानमा भएको पापहरू क्षमा होला, तर जानी जानी गरेको अपराधहरू भुलहरू कहिले पनि क्षमा हुने छैन भन्ने कुरा चाहिँ यो हिब्रूको पुस्तकमा पनि स्पष्ट लेखिएको छन्। र यो घटनालाई अझै पनि मुसाको के कुराहरूले होइन जोडेको छन्, मुसाको होइन पुस्तकले पनि यहाँ जोडेको छन्। मुसाको व्यवस्थाले उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूको गवाहीमा होइन दया बिना मार्नुपर्छ भन्छ।
त्यो चाहिँ मुसाको व्यवस्थामा चाहिँ पहिला व्यवस्था थियो, त्यो व्यवस्थामा चाहिँ पाप गर्नलाई ढुङ्गालाई हानी हानी मारेको घटनाहरूको कुरा पनि यहाँ स्मरण गरेको छन्। भने अहिलेको यो युगमा चाहिँ सिधै मृत्यु हुन्छ, मृत्यु भइसकेपछि पनि अग्निकुण्डमा चाहिँ फ्यालिनेछ। तिमीहरू आफै विचार गर भन्छ। अब तिमीहरू सत्यको मार्गमा हिँड्ने हो कि असत्यको मार्गमा हिँड्ने हो, आफै विचार गर्नु भएको छ, गर भन्नुभएको छ। स्वतन्त्रताको हिसाबले, फ्रिडम। आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चिने, आफूले पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्माले अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ भन्नुभएको छ। परमेश्वरको पुत्रलाई चाहिँ सानो ठान्ने, परमेश्वर केही होइन, येशू केही होइन भन्ने मान्छेहरूको दण्ड झन् सबैभन्दा डरलाग्दो हुनेछ भन्ने कुरा चाहिँ यहाँ लेखेको छन्। त्यही भएर प्रभु चाहिँ सबैभन्दा महान हुनुहुन्छ। तर त्यही भएर तपाईँ हामीले कहिले पनि त्यो गरेको छैन, तर कुनै कुनै व्यक्तिहरूले गरेको छन् भने हामीले त्यो व्यक्तिहरूले पनि हामीले राम्रोसँग हामीले प्रभुको वचन मार्फत चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ। त्यही भएर हाम्रो सबै थोक हाम्रो जीवनमा भएको सबै प्रभुको हो भनेर हामीले एकदमै निर्धक्क साथ भन्न सक्नुपर्छ। जति पनि कुरा ममा आएको छ भन, हामीमा जति पनि छ, हरेक कुराहरू दिनुभएको छ, हरेक न आर्थिक कुरामा हरेक आवश्यकताहरू पूर्ति गर्नु भएको छ भने यो सबै कुरा प्रभुले जुटाउनु भएको छ। प्रभुकै कारणले गर्दाखेरि आज म यहाँसम्म आएको छु भन्ने कुरा गर्व गर्नुपर्छ। आमेन। आज हामीले गर्व गरेको छु धेरै नै, त्यही भएर मैले नै गर्व गरेको छु। आज यहाँसम्म आउनुको कारण चाहिँ प्रभुको कारणले पनि हो। तपाईँ हाम्रो गर्व आफ्नै कारणले होइन, प्रभुको कारणले हो। आमेन। प्रभुले निगाह नगरेको भए आज यतिसम्म हुने थिएन। त्यही भएर भविष्यमा आउने भाइ बहिनीहरूले म के अनुरोध गर्न चाहन्छु भन्यो भने बाइबल पढ्नुहोस्, जीवन सुध्रिन्छ। अरू केही पनि पढ्नु पर्दैन भनिरहेको छ मैले। जीवन सुधार्नको लागि जीवन असल मार्गमा लाने कि खराब मार्गमा लाने हो, बाइबल पढ्यो भने जीवन अवश्य पनि सुध्रिन्छन्। 100मा 100% हो। मलाई भनिरहेको छ, मैले धेरै उदाहरण दिइरहेछ। मलाई कसैले वचन सुनाएर म परिवर्तन भएको होइन, अरूले सुनाएको त परिवर्तन हुँदैनन्। यो उत्पत्तिदेखि प्रकाश वाक्यसम्म पढ्यो भने जीवन परिवर्तन हुन्छन्। त्यो वचनले यहाँ रोप्छन्, यो हृदयमा चाहिँ कडा छेर्छन्, ढुङ्गाको हृदयले फुटाउने काम गर्छन्। जसरी स्काभेटरको होइन विभिन्न प्रेरणा त्यो ब्रेकरले हान्छ नि ढुङ्गा फुटाए जस्तै वचनले चाहिँ त्यसरी फुटाउने काम गर्छन्। आमेन। त्यही भएर हामीले यो संसारमा यात्रा गर्दै गर्दाखेरि चाहिँ प्रभुको शक्ति, प्रभुसँग प्रार्थना गरेर यात्रा गर्नुपर्ने। हाम्रो जीवनमा विश्वास जति आँटिलो हुँदै गयो, जति दरिलो हुँदै गयो भने दुष्ट आत्माले हलाउन सक्दैनन्। जुन व्यक्तिसँग विश्वास कम हुँदै जान्छन्, पछि हट्छ, त्यस्तो व्यक्तिको जीवनमा चाहिँ नरक नै बनाइदिन्छन्। तपाईँ हामीलाई थाहा नै छन्, कुनै कुनै भनाइहरू भन्दैन भन्दो रहेछन्, संसार बिग्रियो भने क्रिस्चियन हुन्छ अरे, क्रिस्चियन बिग्रियो भने विभिन्न के हुन्छ, दुष्ट आत्मा बन्छ भने हो जस्तो पो जस्तो पनि लाग्छ कहिले कहिले मलाई। किनभने क्रिस्चियन बिग्रिसकेपछि त्यहाँ दुष्ट आत्मा प्रवेश हुन्छन्, हो कि होइन? अनि त्यो मान्छे पुरा जिरोमा झरेको हुन्छन्। संसारको मान्छे भन्दा पनि तल्लो स्तरमा हिँडेको देख्छन् मैले। पास्टरहरू पनि, कुनै कुनै पास्टरहरू त्यस्तो छन्, अहिले संसारमा पनि नचिन्ने भइसक्यो तिनीहरू। त्यही भएर तपाईँ हामी यसुमा रह्यो भने जीवन सुन्दरता हुनेछ, फुल जस्तै फक्रिनेछ। यदि यो सुन्दरता जीवनलाई पनि राम्रोसँग चिनेन भने, प्रभुलाई राम्रोसँग यदि चिन्नु भएन भने तपाईँ हाम्रो जीवन खरानी हुन्छन्, काँडा जस्तो हुन्छन्। अनि होइन कहिले पनि सुख भन्ने चिज आउँदैन, किनभने दुष्ट आत्मा प्रवेश भइसकेपछि जीवनमा कहिले पनि खुसी आउँदैन। खुसी चाहिँ प्रभुले मात्र दिनुहुन्छन्। आमेन। त्यही भएर खुसी दिने व्यक्तिले चाहिँ खुसी दिने ईश्वरलाई हामीले कहिले पनि अपमान अवहेलना गर्नुहुन्न। लेख्नु भएको छ, तिमीहरू आफै विचार गर भन्नुभएको छ, परमेश्वरको पुत्रलाई खुट्टा मुनि कुल्चिने, आफूले पवित्र तुलाएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ झन् कति कडा दण्डको योग्य हुनेछ होला भन्नुभएको छ। दण्ड त्यो चाहिँ सबैभन्दा कडा हुनेछ भन्नुभएको छ, एकदमै कडा हुनेछ धेरै। त्यही भएर जहिले पनि हामीले हाम्रो प्रभु चाहिँ मुक्तिदाता, जीवनदाता, शान्तिदाता, मानिसले उद्धार गर्ने उद्धारकर्ता हुनुहुन्छ भनेर हामीले जहिले पनि माथि उचाल्नु पर्ने हुन्छन्। आमेन। मान्छे ठुलो होइन, मान्छे चाह्यो भने उहाँले हरेक कुरा विनाश गरिदिन सक्छन्। त्यही भएर हामीले प्रभुलाई हृदयमा सजाएर राख्नुपर्छ, सजाएर हिँड्नुपर्छ। अनि विश्वास उहाँले जे जे भन्नुभएको छ त्यो कार्यलाई हामीले थामिराख्नुपर्छ। थामिराख्नु भनेको समात्नुपर्छ। संसारले बोले जस्तो परिभाषा हामीले दिनु हुँदैन। त्यही भएर तपाईँ हाम्रो परिभाषा चाहिँ प्रभुको जस्तो हुनुपर्छ, येशूको जस्तो स्वभाव हुनुपर्छ, ह्याबिट हुनुपर्छ, सबै कुरा चरित्र त्यसरी प्रस्तुत गर्न सक्यो भने हाम्रो प्रभु माथि उचाल्नुमा चाहिँ अब आउने आगामी दिनहरूमा अहिले वर्तमान होइन समयदेखि नै हामीले कम्मर कस्नु पर्यो। त्यो होइन प्रभुले जे जे भन्नुभयो त्यो कुरालाई मान्नुपर्ने हुन्छ। संसारमा हाम्रो धेरै कामहरू गर्छन् र काम आफ्नो सबै यिनी सबैले सेवा गर्नुपर्छ भन्ने छैन। आफ्नो वरदान होस्, कसैले व्यापार गर्ने, कसैले शिक्षा पेसामा, कसैले डाक्टर व्यवसायमा, कसैले एकदमै गर्मीको पेसामा, त्यो कामलाई चाहिँ हामीले प्रयास गर्दै लैजानु पर्ने हुन्छ। आमेन। किनभने कोही ड्राइभर हुन्छ भने त्यसलाई हामीले अगाडि लाँदै अगाडि लैजानु पर्ने हुन्छन्, किनभने प्रभुले पनि निगाह गर्नुहुन्छ। सबैले एउटै काम गर्नुपर्छ भन्ने छैन। त्यही भएर तपाईँ हामीले जुन जुन काम गरिरहेछ त्यसमा सन्तोष, एकदमै सन्तुष्टि मान्नु पर्यो। आनन्दका साथ हामीले त्यसलाई हामी चित्त बुझ्नुपर्ने हुन्छन्। आमेन। जति दिनुभएको छ प्रभुले नै मलाई यति यति नै रहेछ भन्ने कुरा हामीले सम्झिनु पर्यो। धेरैभन्दा धेरै लोभ गर्न आवश्यकता छैन। जति दिनुभएको छ त्यसमा सन्तुष्टि हुनु चाहिँ हामीले सिक्नुपर्ने हुन्छन्। आमेन। ल, आजको वचन यतिकै राख्दै म तपाईँको माझबाट पनि बिदा हुन चाहन्छु। हस् त सबैलाई जय मसीह।